ममताको घटनाबारे यतिखेर कालो कत्तुर बाहिरिएको छ। जानकारीको अन्तिमसम्म लिने प्रयास गर्नुहोला। यहाँ आशा भरोसा कसैको हुँदो रहेनछ। राम्रोसँग जिन्दगी काट्ने, सुख शैलमा रमाउने आशले ममताले अमेरिकी सेनामा कार्यरत ती नरेश भट्टसँग लगन गाँठो बाँधेकी थिइन्। उनकी 1 वर्षकी छोरी पनि छिन्। तर आज ममता यो संसारमै तपाईँ हामी माझ रहेनन्। आफ्नै श्रीमान नरेश भट्टले घरभित्रै कुटी कुटी यातना दिएर हत्या गरेको यतिखेर प्रहरी अनुसन्धानले दाबी गरेको छ। ममताकी आमा भन्छिन्, हाम्री छोरीलाई जति रुवाएको छ, यातना दिएको छ, त्यसलाई पनि त्यसरी नै मर्नु पर्योस्। सुन्नुहोस्।
हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरीलाई देख्न पाएनौँ, हाम्रो छोरीको बाटो हामी धेरै पीडामा छौँ।
आदरणीय दर्शक महानुभावहरू, अमेरिकामा 21 दिनदेखि बेपत्ता नेपाली नर्स ममतालाई यतिखेर आफ्नै श्रीमान नरेश भट्टले आफ्नै घरभित्र पीडा दिदी यातना गरेर शव बेपत्ता गरेको प्रहरी अनुसन्धानले यतिखेर प्रमाणित गरेको छ। भर्जिनियाको मनासत पार्कबाट जुलाई 31 तारिकदेखि बेपत्ता नेपाली नर्स ममतालाई आफ्नै श्रीमानले चक्कुले रेटि रेटि हत्या गरेको प्रहरी अनुसन्धानले सरकारी वकिललाई यतिखेर केही प्रमाण र सङ्केतहरू बुझाएको छ। घरको भित्तामा र बेडरुममा केही रगतका दागहरू भेटिएको सङ्केत देखिएको छ। साथै उक्त स्थानमा रगतको खाल समेत रहेको र त्यसपछि सफाई गरेको प्रहरी अनुसन्धानले प्रमाणित गरेको छ। भट्टले 3वटा चक्कु र सरसफाइको लागि सामग्री समेत किनेर ल्याएको पनि प्रहरीले यतिखेर अनुसन्धान गरेको छ। 2वटा चक्कु अहिलेसम्म पनि नभेटिएको बताइएको छ। तर हत्यापछि ममताको शव कहाँ लुकाइएको छ भन्ने कुरा यतिखेर प्रहरीले अनुसन्धान गरिरहेको र प्रहरीले अहिलेसम्म पनि यो निगरानी लिन नसकेको प्रहरी अनुसन्धानले दाबी गरेको छ। यस विषयमा तपाईँहरूको राय सुझाव के छ? के अमेरिकामा नेपाली चेलीहरू सुरक्षित छन् या छैनन् भन्ने विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नै श्रीमानले यसरी हत्या गर्नुको कारण के रहेछ?